बुढीलाई गाली गरेर महापुरुष हुने धेरै छन् समाजमा। बुद्धि भएका छोरा मान्छेले श्रीमतीलाई माया गर्नु, घर बनाएर सम्पत्ति कमाएर केटाकेटी पुगेपछि हामी छोरा मान्छे रोकेर बरु केही हुन्न, उसले माया गर्छ स्याहार्छ नि त। तर 5 दिन श्रीमती घरमा ज्वरो आएर सुत्ने भने घरै सर्वनाश हुन्छ। घरभरि फोहोरो, केटाकेटीका नाकभरि सिँगान, हेरिसक्नु देखिसक्नु छोरा मान्छेको त यही बसेर एक कुरो काम गर्ने जातो हो कि होइन? म प्रवचन गर्न आएपछि दोस्रो कामै गरेको छैन, यो बाजा बजाउन आएकाले बजाएको छन्, अर्को कामै गर्दैन नि। तर छोरी मान्छेले सबै काम गर्छन्। उता सिरियल हेरेका छन्, यता पाहुनासित कुरा गरेका छन्, उता बच्चालाई भोलाएका छन्, उता बुढालाई तयारी गरेर अफिस पठाइसके, अझ माइत आमालाई नै फोन गर्छन्। एकैपल्ट 4-5 वटा काम सर्लक्क। हामीले फोन गर्ने बेला कोही बोल्यो भने तँलाई चुप, यहाँ फोन गर्न थालेको कराएर छोरा मान्छे दोहोरो तेरो कामै जान्दैन। यसै कारणले गर्दा श्रीमतीलाई माया गर्ने, हाम्रो त्यो त्यति नेपालमा बुढीलाई माया गर्ने चलन छैन कि। मैले जहाँ पनि भन्ने गर्छु, ए बुढीलाई माया गरौँ, किन भन्दा बुढी अलि तगडा भई निरोगी भई भने पो बल्ल बुढेसकालमा सेवा गर्ने, सुत्केरी भएकालाई माया गर्ने, आफूले पकाएर खुवाउने, परस सरेको बेला अरू केही गर्नै पर्दैन। सुत्केरी 2-3 पल्ट सुत्केरी हुने हुन्, महिनामा एकपल्ट परस सर्ने हुन्, आफ्नो श्रीमतीलाई आफूले तातो तातो खुवाउने, माया गर्ने गरे त ऊ रोकिने, नरोकिएपछि आफैलाई फाइदा हुन्छ हुन्छ हुन्न। यो मेरो आवाज रेकर्ड गरेर भएला र आफ्नो बुढालाई सुन्नु होला, कुरो यसो छ भनेर अलिक माया गर्थ्यो कि। त्यसै कारणले गर्दा भगवान शङ्कर रुन थाल्नुभयो, कसले मलाई माया गर्ला, कसले खाना देला, मेरो प्यारो राजा भन्दै चिन्ता कसैले लेला। चिन्ता सबभन्दा बढी कसलाई हुन्छ? श्रीमतीलाई नै हुन्छ। यसै कारणले गर्दा श्रीमान मरेका खण्डमा श्रीमतीको आधा अङ्ग मर्ने भनेको छ, श्रीमती मरेका खण्डमा श्रीमानको पनि आधा अङ्ग मर्ने भनेको छ। पत्नी मरेका खण्डमा पुरुषले विधवा व्रत लिन पर्ने, पति मरेका खण्डमा नारीले पतिले विधुर व्रत लिन पर्ने, पत्नीले जब विधवा व्रत लिन पर्ने नियम छ। यसै कारणले गर्दा नारीहरूले चुरापत्ती नलगाएर रातो नलगाएर विधवा व्रत लिन्छन् भनेदेखि पुरुषहरूले दारी नकाटेर तल चाहिँ कछाड बाँधेर जीवनभरि कछाड बाँधिरहेर चाहिँ विधुर व्रत लिने चलन छ। अब जाने गाले लिन्छन्, नजाने गाले छोडे त्यस्तै छ। त्यसै कारणले गर्दा भगवान शङ्कर बडो धुरो धुरो रुनुभयो, हे मेरी प्यारी सती तिमी कहाँ गयो, फर्केर आउन मेरो राजा भएर उठन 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 भएर। अहिले जब भगवान रुँदाखेरि सारा रोए, ऋषि रोए, ब्राह्मण रोए, देवताहरू रोए र सती मैयाको शरीरलाई पिठोमा बोकेर भगवान शङ्करले सारा विश्वमा परिक्रमा गर्न थाल्नुभयो। भगवान शङ्कर त्यसरी आफ्नै मरेकी श्रीमतीको लास बोकेर हिँडेपछि अनि पछिबाट सारा हाहाकार हुन थाल्यो र भगवान विष्णु त्यहाँबाट पछि पछि गएर बाण हान्दै जब त्यो शरीरका जब एक एकवटा भाग चाहिँ झार्न थाल्नुभयो, जहाँ जहाँ जुन जुन भाग छ शरीरको त्यहाँ त्यहाँ एक एकवटा शक्तिपीठ र एक एकवटा शाङ्करपीठ उत्पत्ति भयो। नेपालमा पनि श्री गुह्येश्वरी भवानी प्रकट हुनुभयो, जहाँ सती मैयाको गुह्य पतन भयो र त्यो पुण्यमय क्षेत्रमा श्री पशुपतिनाथ भगवान पनि प्रकट भइबक्स्यो। यो कथा अब जन्मेजय नामका राजालाई भगवान वेदव्यासले बताउनु भएको छ। नारी र पुरुषको यो महान धर्मका बारेमा तिमीलाई मैले बताएँ। जसका घरमा नारी दुःख पाएर रुन्छन् त्यसका घरमा लक्ष्मी कहिले पनि बास बस्दिनन्। त्यसरी नारीको सम्मान, आमाको रूपमा सम्मान, पत्नीको रूपमा सम्मान, दिदीबहिनीको रूपमा सम्मान, यो नारी नै देवी भएको हुनाले गर्दा देवीको भक्ति गर्नेवालाले यो कुरा जान्नुपर्ने भनेर यो श्रीमद् देवी भागवत महापुराण 7औं स्कन्धको 30औं अध्यायमा राजा जन्मेजयलाई भगवान वेदव्यासले बताउनु भयो। भगवान शङ्करले सदाशिवजीले सती मैयाको लास बोकेर दगुर्दै जानुभयो। अगाडि रुँदै रुँदै हा सती हा सती भन्दै भगवान शङ्करले बाण हान्दै हान्दै पछि पछि जानुभयो। जहाँ जहाँ जब बाण लाएर शरीरका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ चाहिँ शक्तिपीठहरू उत्पन्न हुँदै गए। जम्मा जम्मी 9 करोड शक्तिपीठ छन् भनेको छ। स्वर्गमा मर्त्यमा र पातालमा गएर 9 करोड शक्तिपीठ छन्। यी मध्येमा जम्मा 9वटा मात्रै पनि शक्तिपीठको दर्शन गर्यो भनेदेखि व्यक्तिलाई जब फेरि फर्केर संसारमा आउन पर्ने छैन भनेर राजा जन्मेजयलाई भगवान वेदव्यासले बताउनु भएको छ। अब के सुन्न चाहन्छौ राजा, यो पुण्यमय कथा तिमीलाई मैले सुनाएँ भनेपछि भगवान शङ्करको दोस्रो विवाह पनि मैया रानीका साथमै भयो अरे भन्ने सुन्या गुरु कसरी भयो यो कथा सुन्न पाम भनेर बिन्ती गर्नेवाला जन्मेजय नामका राजालाई भगवान वेदव्यासले अब गौरी देवीका बारेमा प्रमाण गर्दै हुनुहुन्छ भन्ने सम्मुख आख्यान श्री भगवतीका चरणमा अर्पण श्री भवानी आमाको।
जय जय हो।
हरि देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतो खिलैश।
महादेवी भज महादेवी भज महादेवी भज महादेवी भज भज महादेवी
महापुराणमा भगवान वेदव्यासले कथा सुनाइरहनु भएको छ। जन्मेजय नामका राजाले कथा सुनाइरहनु भएको छ। सती देवीका बारेमा तिमीलाई मैले कथा सुनाए राजा। अब गौरी भएर देवीको जन्म भएको छ र गौरी भएर जन्म लिएर पनि भगवान सदा शिवजीका साथमा उहाँकी अर्धाङ्गिनी भएर भगवानको भगवतीको पुनर्विवाह भएको छ। यो कथा सुनाउँछु भनेर अगाडि जब अहिले बताउन थाल्नु भएको छ। हिमालय पर्वत नामका एउटा पर्वत जो श्री भवानीका महान भक्त बने अनि एकपल्ट मन्दाकिनीका तीरमा बसेर बडो भावमय रूपमा तपस्या गरे। ओम ऐं ह्रीं क्लीं चामुण्डा विचे मन्त्र जपेर जलमा घाँटीसम्म डुबेर शिर र दुईवटा हात मात्र बाहिर राखेर यी हिमालय पर्वतले तपस्या गरेपछि जगदम्बिका भवानी भगवती माता रानी सवारी हुनुभयो। हेर बाबु हिमाल, साह्रै जब तपस्या गरी मेरो म खुसी भएँ। अब तिमीलाई जब के आशीर्वाद चाहियो भनेर माग्नु भन्नुभएको थियो। हिमालयले यसो माता रानीलाई हेरे, ओहो कति राम्री, कति जब सबै कुरामा सुन्दर, यस्तै छोरी मेरी भइदिए पनि त हुन्थ्यो नि, मैले काखमा राखेर खेलाउँथेँ, माया गर्थेँ, हुर्काउँथेँ भनेर तपाईँ मेरी छोरी भएर आइबक्स्योस् भनेर मागे। अनि पछिबाट आमा हुनुभयो, जे मागो त्यही दिउँला भनेर मैले भने, म फसेँ। जसले जे मागो त्यही दिउँला भनेर भन्दाखेरि राजा हरिश्चन्द्र फसेका हुनु अगाडि भएर कथा सुन्ने गरे, आज म नै तिम्रो जब बसमा परेँ, तिम्रै म छोरी भएर आउनेछु भनेर अहिले हिमालय पर्वतलाई माता भवानीले आशीर्वाद दिनुभयो र कतै सवारी हुनुभयो। हिमालय पर्वत घरमा गए। मेनका नामकी श्रीमती घरमा थिइन्। कहाँ गएर आउनुभयो पतिदेव भनेकी थिइन्, म तपस्या गर्न गएर आएँ, साक्षात् भवानी भुवनेश्वरी हाम्री छोरी भएर आउने भन्नुभयो। बडो खुसी भए। त्यही बेलामा गर्भ र नवमास पूर्ण भएपछि सर्वाङ्ग सुन्दरी एउटी कन्या जन्मिन्। ब्राह्मणहरू आएर न्वारन गरे। न्वारन गर्ने बेलामा पर्वतकी छोरी भएको हुँदा पार्वती, गोरो वर्ण भएको हुनाले गर्दा गौरी भनेर माता रानीको नाम रह्यो। श्री गौरी भवानी आमाको।
जय हो।
अनि पछिबाट शिवकी आधा शक्ति भएको हुनाले गर्दा शिवानी, भवकी आधा शक्ति भएको हुनाले गर्दा भवानी, गोरो वर्णकी भएको हुनाले गर्दा गौरी र पर्वतकी छोरी भएको हुनाले गर्दा पार्वती, यी नाम मैले राखेँ। यी साक्षात् जगदम्बिका भवानी भगवती हुन्। श्री महाकाली पनि यिनी हुन्, श्री महालक्ष्मी पनि यिनी हुन्, श्री महासरस्वती पनि यिनी हुन्। यिनी हुन् मङ्गला, यिनी हुन् भद्रा, यिनी हुन् भद्रकाली, यिनी महाशक्ति तिम्री छोरी भएर आइछन्। हेर राजा, तिमी बडो भाग्यमानी रहेछौ। तिम्रो जब पण्डित हुन पाएकोमा म पनि भाग्यशाली, किन भन्दा तिम्री छोरीको न्वारन गराउने न्याउमा मैले जगदम्बिकाको दर्शन पाएँ भनेर अहिले ब्रह्माजी चाहिँ प्रसन्न भएर न्वारन गराएर ब्रह्मलोकमा सवारी हुनुभयो। अनि पछिबाट गौरी मैया जब हुर्कँदै बढ्दै जानुभयो, कहिले बामे सरेर लीला गर्नुभयो, कहिले तातै तातै गरेर लीला गर्नुभयो, कहिले जब भुक्चुङ भुक्चुङ गरेर लड्दै हिँड्दै गरेर लीला गर्नुभयो। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष हुँदै जानुभयो। पाँचौँ वर्षमा प्राप्ति भएका बेलामा यदि जब काखमा राखेर हिमालय पर्वत मेरी प्यारी कान्छी छोरी लच्चुनु गर्दै छैला चलाइराखेका थिए। अनि हा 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 गरेर हाँस्नु भएको थियो। मैया हाँस्दाखेरि त यो श्रीमद् भागवतमा ठाकुरजीको कथा आउँछ, त्यस्तै चाहिँ बाबाका मुखमा हेरेर हा हा गरेर हाँस्नुभयो। जगदम्बिका जब 5 वर्षकी बच्चा हाँस्दाखेरि त स्वर्ग मर्त पाताल 14 भुवन 3 लोक सब चाहिँ मैया रानीका मुखमा दङ परे हिमालय। अनि पछिबाट छोरीको बुद्धि छोडेर मैया रानीलाई प्रार्थना गर्न थाले, हे आमा, हजुर विश्वेश्वरी, हजुर पराम्बिका, हजुर परमेश्वरी, विश्व ब्रह्माण्डकी नायिका, देवमाता, वेदमाता सबै हजुर। म एउटा सामान्य व्यक्ति, म एउटा जब यो निच पामर व्यक्तिका घरमा मेरी छोरी भएर आउनुभयो, हे आमा, हे भवानी, हे माता रानी, हजुरका चरणमा बार बार नमस्कार छ। हामी पति पत्नीकै हजुर जस्ती छोरी पाएर जब बाबा आमा बन्न पाउने हामी कति भाग्यमानी भनेर हिमालय पर्वत र मेनका नामरेकी जब ती हिमालय पर्वतकी रानीले बिन्ती गरे। अनि पछि बाबा रामलाई थाहा हो भन्ने सोचेर जगदम्बिकाले पुनः माया विस्तार गरेर बाबा रामलाई बोलाउनु भयो। अनि पछिबाट माता रानी 8 वर्षकी हुनुभयो। 8 वर्ष भएका बेलामा एक दिन हिमालय पर्वत र मेनका बसेर घरमा कुरा गर्न थालेका थिए घरायसी मामलाका बारेमा। त्यसै बेलामा जगदम्बिका खेल्दै खेल्दै गएर बाबाका काखमा बसेर भन्नुहुन्छ, बाबा तपाईँले जब धेरै चिन्ता नगर्नुहोस्, किनभने चिन्ता गरेर धनी यहाँ कोही भएन, चिन्ता गरेर सुखी पनि यहाँ कोही भएन।
चिन्ता गरेर कसैलाई जब पार पनि जब लाएन, चिन्ता र चिता समान, चिन्ता गर्न हुँदैन, बरु चिताले बिस्तारै जलाउला, चिन्ताले चाहिँ त्यति चाँडै जलाउँछ भनेर बाबालाई सम्झाउन थाल्नुभयो। अनि जब बाबा अचम्म पर्नुभयो, हे छोरी, 8 वर्ष उमेरकी छोरी यति ज्ञानी, अब यो चिन्ता हटाउने उपाय के छ त मैया, हे मेरी प्यारी छोरी, मनमा शान्ति कसरी होला भनेर सोद्धा माता भवानीले भन्नुहुन्छ, बाबा तत्त्वमसि भन्ने तत्त्वमा तपाईँले विचार गर्नुहोस् भनेर 8 वर्षका उमेरमा बाबालाई ज्ञान दिन थाल्नुभयो। तत् माने त्यो भगवान, त्यो परमात्मा, त्वम माने तिमी, असि माने हौ। तत् त्वम असि, तत् परमात्मा ईश्वर एव त्वम असि, त्यो परमात्मा नै तिमी हौ। अर्थात् जो परब्रह्म परम पुरुष परमात्मा छ त्यो म हुँ, जो म हुँ त्यो भगवान परमात्मा हो भन्ने भाव राखेर जीवात्मा र परमात्मामा कुनै जब भेद नराखिकन बसेर हरिभजनमा चित्त लगाएर बस्नु, यसलाई नै सर्वोत्कृष्ट धर्म मानिएको छ। बाबा, किन भनेदेखि यो शरीर र यो शरीर सम्बन्धी सारा विषय वस्तुहरू जब झुट छन्, नाशवान छन्, क्षणिक छन्, सडेर जाने, कोहेर जाने, नाश भएर जाने दुई दिनका जिन्दगी हुन्। तर आत्मा चाहिँ अजरामर छ भनेर माता रानीले अगाडि भन्नुहुन्छ, न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमान शरीरे। 8 वर्षका उमेरमा माता रानीले आफ्ना बाबा हिमालयलाई ज्ञान दिँदै हुनुहुन्छ, बाबा यो आत्मा कहिले मर्दैन, यो आत्मा कहिले जन्मन्न, नायं भूत्वा भविता वा न भूय, न यो जब नयाँ पुरानो विकृत आउनेवाला पनि होइन, अजह नित्य शाश्वतो यं पुराणो, यो त नित्य छ, अजन्मा छ, यो शाश्वत छ, यो सबभन्दा पुरातन छ, आत्मा चाहिँ नित्य स्थित छ, आफ्नो स्वरूपमा स्थित छ, मर्ने जन्म नि यो आत्मा गर्दैन। यसै कारणले गर्दा संसारमा मान्छेको जन्म लिएर आएपछि दुईवटा कुरामा विचार गर्नु। पहिलो कुरा के हो भन्दा स्वयं निराधार विषय टनाटन असङ्ख्य ब्रह्माण्ड खडा गरिकन जगत जमायो कुन कर्मीले किन तँलाई मालुम छ कि यो कुरा मन। सबभन्दा पहिला ईश्वरका बारेमा चिन्तन गर्नु। आधार छैन, केही पनि छैन, सारा रित्तो वायुमण्डलमा यत्र ग्रहहरू घुमेका छन्, पिण्डहरू घुमेका छन्, सूर्य घुम्नु भएको छ, चन्द्रमा घुम्नु भएको छ, लाखौँ ताराहरू घुमेका छन्, कुनै तारा अर्को तारामा गएर ठोकिएको छैन। बिहान उदाउने बेलामा सूर्यनारायण भगवान उदाउनु भएको छ, अस्त हुने बेलामा सूर्यनारायण भगवान अस्त हुनु भएको छ। गहुँ छरेमा गहुँ नै जब फल्यो, मकै छँदा मकै फल्यो, यो सारा कुरा व्यवस्था गर्ने वाला तत्त्व कुन छ? पहिला यो कुरा सोच्नु एउटा कुरा। अब अर्को कुरा के हो भनेदेखि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जरा लिँदो भएँ, कहाँ छ जानो कुन साथ लिइकन तँलाई मालुम छ कि यो कुरा मन। अहिले म यहाँ यो रूप लिएर आएँ, यो जन्म लिएर आएँ, यो जन्म लिएर आउनुभन्दा पहिला कहाँ मेरो जन्म कहाँ कुन अवस्थामा थियो होला, म को थिएँ होला। अहिले यो 100 रुपियाँ पिञ्जरामा आत्मा रहँदासम्म यहाँ म बसेको छु, यहाँबाट फेरि कहाँ जाने होला, यसरी आफ्नो बारेमा सोच्नु। मैले चाहेर यहाँ जन्मेको होइन, मैले यिनै बाबा आमामा यही जातकुलमा यही घर वंशमा जन्मने भएर म जन्मेको पनि होइन। मलाई कुनै अदृश्य शक्तिले लिएर आएर यहाँ उत्पत्ति बनायो। म मर्ने हो भनेर जब मर्नेवाला पनि होइन, बाँच्ने हो भनेर बाँच्नेवाला पनि होइन। मलाई यो बाध्यात्मक जिन्दगी कसले दियो होला, एउटा यो कुरा सोच्नु। अर्को कुरा चाहिँ सारा विश्व ब्रह्माण्ड शून्य छ, शून्यमा सारा सृष्टि भएको छ। बडा अचम्म, बाउ मरे, हजुरबा मरे, जिजुबा मरे, पल्ला घरका मरे, वल्ला घरका मरे, मान्छे जन्मेका जन्मे छन्, मरेका मरै छन्। वैशाखमा मकै छरियो, भदौमा पाक्यो, फेरि मकै मर्यो, डाँठ फेरि वैशाखमा मकै छर्नु पर्यो। असारमा धान रोप्यो, मङ्सिरमा काट्यो, त्यो धानको बोट मर्यो, फेरि जब असारमा फेरि धान रोप्न पर्यो। के हो यो लीला? यसै कारणले गर्दा संसारका बारेमा पनि सोच्नु, भगवानका बारेमा पनि सोच्नु। अलि पर आगो जब पुत्तायो भनेदेखि, धुवाँ आयो भनेदेखि, धुवाँ आउनलाई आगो बाल्न पर्छ कि पर्दैन? बिना आगो धुवाँ आउँछ? यहाँ जब माइक बोलेको, जब माइकमा बोलेको आवाज आएको छ, म बोलेको छु र यो आवाज आएको छ, बोल्ने मान्छे म यहाँ एक किसिम चुप्प लाएर बसेँ भनेदेखि, कोही पनि नबोल्ने भनेदेखि आवाज आउँदैन नि, आउँछ त? आउँदैन। त्यसै गरी भगवान नहुने भनेदेखि, ईश्वर नभएको हो भनेदेखि यो सारा सृष्टि कसले गर्यो त? यसै कारणले गर्दा कुनै पनि काम हुनका निम्ति कर्ताको आवश्यकता पर्ने भएको हुनाले गर्दा ईश्वरमा यसरी विश्वास गर्नु।
भनेर अनि पछिबाट जगदम्बिकाले आफ्ना बाबालाई ज्ञान दिनुभएको 4 वर्षको उमेरमा। अनि जब हिमालय पर्वत अचम्म पर्नुभयो, ओहो सन्तान ज्ञानी भयो भनेदेखि ज्ञान खोज्न बाहिर जान पर्दो रहेछ भन्नुभएको थियो। पार्वती माताले भन्नुहुन्छ, बाबा यो संसारमा सबै गुरु, कोही जब ज्ञान श्रीमतीबाट सिक्ने, कोही छोरीबाट सिक्ने, कोही छोराबाट सिक्ने, कोही बाबाबाट सिक्ने, आफ्ना छिमेकी घरहरूबाट, घरजमहरूबाट, जाति बिरादरीबाट ज्ञान सिकिरहने, हरेकबाट हरेक ज्ञान प्राप्ति हुने भएको हुनाले गर्दा संसारमा सबैको सबैजनालाई गुरु मानिन्छ। यस कारणले गर्दा मैले तपाईँलाई कुरा बताएँ, बाबा दुःख पर्यो भन्ने कुरामा चिन्ता नगर्नुहोस्, सुख प्राप्तिका निम्ति इच्छा र लालसा पनि नराख्नुहोस्। जसरी मान्छेले नचाहिकन मान्छेलाई दुःख प्राप्ति हुन्छ, त्यसै गरिकन नचाहिकन नै सुख प्राप्ति हुने भएको हुनाले गर्दा चिन्ता गर्न आवश्यक छैन बाबा भन्नुभएको थियो। अनि पछिबाट संसारमा दुःख प्राप्ति हुने कुरा के छन् छोरी भनेर सोध्नु भएको थियो। हिमालय पर्वतले काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यी जब छवटा कुरा त्याग्न पर्यो। काम वासना भनेको जब शारीरिक आकर्षणका बारेमा चित्त लान भएन, त्यसमाथि विजय प्राप्ति गर्न पर्यो। क्रोध भनेको रिसलाई पनि जित्न पर्यो।